धनकुटाको खोकु सुन्तला उत्पादनका लागि प्रसिद्ध छ, तर पछिल्ला वर्षमा सुन्तला बगैँचा मासिँदै गएका छन्। यस्तै सुन्तला उत्पादनका लागि कहलिएको पाल्पा र स्याङ्जामा पनि किसानका बगैँचामा बेमौसममा फूल र फल लाग्ने, बिस्तारै उत्पादन र गुणस्तर घट्दै जाने, पात पहेँलिने र बोटै मर्ने समस्या छ।
पलाएको हाँगामा सेतो ढुसी लाग्ने, अनि त्यसपछि गएर कालो ढुसी, अनि सुन्तलामा सबै दानामा कालो लाग्ने, अनि पलाएको हाँगोमा कालो लाग्ने, त्यस्तै पात कक्रक्क पर्ने र यसरी अनि सुन्तला झर्ने, अनि फलेको सुन्तला पनि पहेँलो पहेँलो हुने अनि झर्ने र यसरी नोक्सान भइरहेको अवस्था छ।
धनकुटा, पाल्पा र स्याङ्जामा मात्रै होइन, व्यावसायिक सुन्तला खेती हुने मध्यपहाडी क्षेत्रका प्राय सुन्तला बगैँचामा पात पहेँलिने, हाँगा सुक्ने र टुप्पोबाट बोट मर्ने समस्या छ। कृषि प्राविधिकहरू सुन्तला बगैँचामा यस्तो समस्या देखिनुमा मौसममा आएको फेरबदल, माटोमा पोषक तत्त्वको कमी र ग्रिनिङ रोगका कारण हुन सक्ने अनुमान गर्छन्।
सिट्रस ग्रिनिङको लक्षण र सूक्ष्म तत्त्वको कमीको लक्षण पनि सेम हुन्छ अनि हामी छुट्याउन सक्दैनौँ अनि के भन्छौँ भने सिट्रस ग्रिनिङ लाग्यो। र यसको लागि यदि समयमै काटछाट गर्दै मल हाल्दै समयमा मल हालियो भने बोटहरू धेरै सुधार हुन्छ।
लक्षणकै आधारमा यकिन गर्न नसकिने ग्रिनिङ रोग पहिचानका लागि धनकुटामा रहेको राष्ट्रिय सुन्तलाजात अनुसन्धान कार्यक्रमले रोगी बोटबाट नमुना लिएर PCR परीक्षण गरिरहेको छ। यो परीक्षणबाट ग्रिनिङ रोग पत्ता लगाएर नियन्त्रण रणनीति बनाउन सहज हुने कृषि वैज्ञानिकको दाबी छ।
कन्फर्म गर्नलाई त्यसबाट स्याम्पल ल्याउँछौँ अनि ल्याबमा चाहिँ ल्याएर हेर्छौँ, डिएनएहरू निकाल्छौँ अनि त्यसपछि PCR गर्छौँ। PCR गरेपछि पोजिटिभ र नेगेटिभ भएको चाहिँ त्यहाँ पत्ता लाग्छ। अनि यदि अब पोजिटिभ छ भने त्यसलाई हटाइदिनु पर्यो होइन, त्यसलाई नष्टै गर्नुपर्छ, किनभने यो एचएलबी उपचार गरेर फेरि निको बनाउँछु भनेर सकिँदैन।
मध्यपहाडी क्षेत्रको 45,424 हेक्टर क्षेत्रफल सुन्तला खेतीले ओगटेको छ। यसको 60% बगैँचामा ग्रिनिङ जस्तो देखिने रोगको प्रकोप फैलिसकेको कृषि प्राविधिकहरू बताउँछन्। उपकरण, जनशक्ति, परीक्षणका लागि आवश्यक रिएजेन्ट र रसायनको सीमित उपलब्धता जस्ता कारणले रोगी बिरुवाको नमुना परीक्षण सर्वसाधारण किसानको पहुँचमा छैन। ग्रिनिङ रोग चिनेर त्यसको व्यवस्थापन गर्न रोगी बिरुवाको नमुना परीक्षणलाई विस्तार गरी उपचार पद्धतिलाई सर्वसुलभ बनाइनु आवश्यक छ। कान्तिपुर समाचारका लागि पाल्पाबाट माधव अर्याल र स्याङ्जाबाट रोशन लामिछानेका साथमा विनोद घिमिरे, धनकुटा।